दर्शकवृन्द स्वागत छ। यतिखेर सन्दीप लामिछानेको विषयहरूलाई यहाँलाई जानकारी नै छ। सन्दीप लामिछाने यतिखेर पूर्वपक्षका लागि थुनामा परेको कुरा लगभग यतिखेर भाइरल समेत भइसकेको छ र सन्दीप लामिछाने छुट्छन् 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 भनेर धेरैले आकाङ्क्षा गरिरहँदा पनि सन्दीप लामिछाने अन्ततः पूर्वपक्षका लागि थुनामा गएका छन्। सन्दीप लामिछानेले यति दरा वकिल राखेका थिए, मानौ देशका क्रिमिनल लयर अथवा ती लयर मध्येका सर्वोत्कृष्ट वकिलहरू लागिरहँदा पनि अन्ततः सन्दीप लामिछाने पूर्वपक्षका लागि थुनामा गएका छन्। विषय त्यति मात्र होइन, सन्दीप लामिछानेले ती नाबालिका भनिने जो चेली थिइन् उनको नाबालिगको उमेर हद काटिसकेको र साबालिग भइसकेको प्रमाण समेत अदालतमा पेश गरेका थिए, तर पनि सन्दीप लामिछाने अन्ततः पूर्वपक्षका लागि थुनामा गएका छन्। र यिनी यही विषयमा कुराकानी गर्नेछौँ। कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ कलाकार एवं मोडल दिनेश डाँगी। स्वागत छ यहाँलाई।
नमस्कार सम्पूर्ण मिडियाकर्मी लगायत दर्शकहरूलाई।
सन्दीप लामिछाने यतिखेर पूर्वपक्षका लागि जेल गइसकेका छन्, यहाँलाई जानकारी नै छ, के लाग्यो तपाईँलाई?
अब यसलाई सरस्वती पहिलोचोटि नै म बोल्दाखेरि त्यसलाई जेल भन्न मिल्दैन, जेल गइसक्नु भएको छैन उहाँ। उहाँलाई छानबिनको लागि एउटा सरकारी मापदण्डमा कानुनमा पहिलो स्टेप हो र छानबिन हुँदैछ। उहाँलाई त्यो स्टेप बाई स्टेप जाँदैछ। उहाँको सफाइको लागि अब उहाँ अगाडि बढाइरहेको छ। अब के हुन्छ पछाडि जेल अहिले भन्न मिल्दैन। पूर्वपक्षलाई छानबिनको लागि उहाँलाई एकचोटि राखिएको छ, पहिलो स्टेप हो यो चाहिँ।
त्यो त हो, तर सन्दीप लामिछानेको पक्षमा दरा प्रमाणहरू राखिएको भनेर वकिलहरूले बताइराख्नु भएको थियो। जस्तो नाबालिगको उमेर हद साबालिग भइसकेको प्रमाणहरू हामीले तीनटा आधारहरू पेश गऱ्यौँ र सन्दीप लामिछाने भोलि जसरी पनि बाहिर आउँछन्, चाहे साधारण तारिकमा अथवा धरौटीमा बाहिर आउँछन्, त्यसपछि मुद्दा लड्छन् र ती नाबालिग भनिएकी व्यक्ति नाबालिग छैनन् भन्ने कुराहरू आइसकेपछि केस अन्ततः लगभग सन्दीप लामिछानेको पक्षमा जान्छ र जनताको जनभावना अनुसार जान्छ भन्ने कुराहरू आइरहँदाखेरि अन्ततः सन्दीप लामिछाने यतिखेर जेल गएकै हुन् र पूर्वपक्षका लागि जेल गएका हुन्। र त्यो भनिसक्दाखेरि त फेरि कुरो तपाईँले अनुसन्धानको क्रमभन्दा अनुसन्धानको क्रम त 22-24 दिन भयो नै, तर प्रमाण पेश गर्दा पनि उनी आखिरमा गए नि पूर्वपक्षका लागि थुनामा।
यस्तो छ, कानुनी रूपमा कुनै कुरा पनि सफाइ अहिले तपाईँको क्लियर उसमा त्यो देखेको छैन, त्यसलाई लिएको छैन। त्यो नलिँदाखेरि जुन जाहेरी परिसकेपछि, जुन पक्राउ परिसकेपछि त्यसलाई छैन भनेर छोड्न मिल्दैन। छानबिनको क्रममा छानबिन गर्नलाई जुन स्टेप बाई स्टेप हुन्छ, जुन जहाँ राख्नुपर्ने स्टेप थियो त्यहाँको म्याद सक्यो, त्यो भित्रमा उहाँ सफाइ पाएको भए निस्किनुहुन्थ्यो। त्यो भित्र सफाइ नहुँदा अझै छानबिन हुँदाखेरि त्योभन्दा एक
होइन, त्यो कुरा ठिकै छ, तर मैले जोड्न खोजेको कुरा के हो भने दलिल र प्रमाण पेश गर्दा समेत पनि उनलाई त्यो आधार भएन भन्न खोजेको हो क्या।
यस्तो छ। पहिलो कुरा के भन्छु भने हाम्रो नेपालको कानुन दैवले जानुन् है, पहिलो कुरा। अनि सेकेन्ड कुरा के छ भने नेपाल हाम्रो सतीले सरापेको देश भन्छ है। नेपालमा राम्रो मान्छे, राम्रो काम गर्ने राम्रो व्यक्ति कोही पनि टिक्दैन र नेपाली समाजमा र नेपालको वास्तव नेपालको कानुनले त्यसलाई देखि पनि सहँदैन र पच्दैन रुच्दैन पनि, त्यो हुनसक्छ। मलाई जसमा यो कुरा तपाईँले बोल्दाखेरि पहिलोचोटि मलाई के लाग्छ भने मेरो अहिलेको थिङ्किङ, हिजोको थिङ्किङ भने र हाम्रो वकिल सरले बोलेको कुराहरू सुन्दाखेरि, उहाँले दिएको विज्ञप्ति सुन्दाखेरि के लाग्छ भने यो कुनै न कुनै ठुलो एउटा गिरोह छ। यो गिरोहबाट एउटा जस्तै अघि उहाँ वकिल सरले भनेको मैले सुनेको थिएँ, उहाँले के भन्नुभएको थियो भने जुन सन्दीपलाई जुन केटीले जुन बलात्कृत हुने हाम्रो नाबालिका हुनुहुन्छ, साबालिका हुनुहुन्छ, नाबालिका हुनुहुन्छ, त्यो कुरा अहिले नाबालिकै भनेर राखिरहेको गरेको छ होइन, बलात्कृत हुने नाबालिका भनेको छ।
बलात्कृत हुने नै हो।
उहाँले चाहिँ बारम्बार सन्दीपलाई पछ्याउँदाखेरि, सन्दीपलाई कुरा गर्दाखेरि त्यो कुरा उहाँले सन्दीपले नआउँदाखेरि जुन त्यो बलात्कृत नाबालिकाको साथीहरूले र सन्दीपलाई त्यो एकदमै फ्यान हो, तँलाई एकदमै फलो गर्छ, त्यसलाई राम्रो हुन्छ भनेर अरू मान्छेले बाहिर फकाउनुको कारण के त, सन्दीपलाई त्यो भनिदिनको कारण के त भनेपछि सन्दीपलाई नाबालिकाले मात्रै भन्दा पनि एउटा चहल नेपालले सतीले सरापेको देश हो, नेपालमा आफ्नो नेपालभित्र कुनै पनि राम्रो मान्छे पस्दैन र टिक्दैन पनि र हुन सक्दैन पनि। त्यो भने नेपाल पछाडि छ, नेपाल कहिले पनि अगाडि बढ्दैन। यो हिसाबले अहिलेसम्म बढेको पनि छैन, नेपाल अगाडि बढ्न सक्दैन। त्यो कारणले उसलाई एउटा नेपाल जुन सन्दीपको जुन फड्को, जुन अगाडिको जुन एउटा सन्दीपको चर्चा उचाइले गर्दा उसको कुनै त्यहाँभित्रको एउटा गिरोह, उसको प्रतिद्वन्द्वी अथवा कुनै न कुनै अब नेपाल यति मात्रै नभएर नेपालको एउटा व्यक्ति विदेश विदेशमा गएर यत्रो तपाईँको ओलम्पिक्समा गएर खेल्दाखेरि राष्ट्रसित पनि कुनै राष्ट्र इन्डियाको नभनौँ, कुनै पनि राष्ट्रले पनि तपाईँको घात गरेको हुनसक्छ, कुनै राष्ट्रले पनि यसलाई सन्दीपलाई जुन षड्यन्त्र गरेको हुनसक्छ। षड्यन्त्रपूर्वक जुन साथीहरूले भन्यो नि, वकिल सरले भनेअनुसार साथीहरूले तपाईँको फ्यान हो, तपाईँको फ्यान हो, तपाईँलाई एकदम फलो गर्छ भनेर केटीको साथीले भनिदिँदाखेरि सन्दीपले भेटिएको कुरा छ नि, त्यो सुन्दाखेरि, त्यो बुझ्दाखेरि त्यो वास्तविक हो भने यो एकदमै फसाउने जाल हो, जाल झेल्ने फसेको। र नेपालको कानुनलाई के हो, नेपालको कानुनको बारेमा वास्तवमा बोल्नै चाहन्न, नेपालको कानुनलाई म के भन्नै चाहन्न। नेपालको कानुन अब आजभन्दा अगाडिको आचार संहितामा छन् लेखिएको छ, कानुनलाई मान्नुपर्छ, मान्ने हो, तर मान्ने पनि पच्चे र अपच्चे कानुन छ नेपालमा। यो कानुनको विरुद्ध
जस्तो योभन्दा अगाडिको सन्दीपको हामीले फुटेजहरू लिएका थियौँ, बारम्बार उनी धाइरहेका थिए होइन, अदालत धाइरहेका थिए। ती फुटेजहरूमा चाहिँ सन्दीप लामिछानेले मास्क लगाएको, आफ्नो अनुहार नदेखाएको, टोपीले ढाकेको अनुहारहरू हामीले लगातार देखिरहेका थियौँ। उनी मिडियामा देखा पर्न चाहँदैनथे, तर आज अन्ततः उनलाई चाहिँ पूर्वपक्षका लागि थुनामा पठाउने आदेशपछि उनी खुलेआम गाडी चढेका छन्, प्रहरीको भ्यान चढेका छन्। यो कुरा तपाईँले देख्नु भएको छ। त्यो हो भने त सन्दीप एक हिसाबले निराश भइसकेका हुन् कि भन्ने अपेक्षा पनि गर्न सकिन्छ। के लाग्छ यहाँलाई?
त्यो 100 हो, त्यो एकदमै राइट हो। निराश भइसक्यो, किनकि सन्दीपले जुन सोचेका थिए, जुन आफूले गरेको काम, आफूले गरेको जुन देशको लागि दिएको योगदान जुन सोचेका थिए, त्यो सोच अनुसार नेपाल कानुनले पनि मलाई, म दोषी छैन, मलाई निर्दोष गर्छ, मलाई कानुनले सपोर्ट गर्छ, मलाई जनताले सपोर्ट गरेका छन् र नेपाल कानुनले पनि सपोर्ट गर्ला भन्ने उनले जुन आशा राखेका थिए, त्यो आशा नेपालको कानुनले नदिँदाखेरि नेपालको कानुनमा अब यो वास्तवमा कानुनलाई मान्नुपर्छ, नेपालको कानुनमा त्यो छ, मलाई जेपिटी नै भन्छु नेपालको कानुनलाई, त्यो नहुँदा उनले जुन आशा अपेक्षा बोकेका थिए, म एउटा यस्तो मान्छे हुँ, मैले एउटा देशको लागि यति योगदान दिएको छु र म के मलाई झुटो आरोपमा किन कानुनले फसाउला, मेरो बारेमा फैसला गर्ला, मलाई वास्तविक छानबिन गरिदेला, मलाई सफाइ देला भन्ने जुन सोच उहाँसित थियो, त्यो सोच आज उहाँबाट मरेर गयो र सकिएन पनि। जुन हरेक कुराहरू जुन उसको के गलत, जुन सन्दीप सफाइको लागि हरेक कुराहरू भेट्दाखेरि खोज्दाखेरि केटीको जुन जन्मदर्ता दुईवटा खोज्दाखेरि जुन त्यो होटलको कुराहरू जुन हरेक कुरा ल्याउँदाखेरि पनि यो कानुन सुनाइ नहुँदा नेपालको कानुन नेपाल सरकारले यसलाई नबुझिदिँदाखेरि निराशा हुनु त पक्कै हो, त्यो निराशा नै हुनुभएको हो उहाँ चाहिँ।
जस्तो आधारहरू त पेस भयो, तर त्यो आधार पुष्टि गर्ने समय चाहिन्छ भन्ने हिसाबले पनि अदालतले त्यो उहाँलाई पूर्वपक्षका लागि थुनामा पठाएको भन्ने कुराहरू छन्।
त्यो पुष्टि गर्नलाई टाइम लाग्छ, त्यो फेरि अदालतले भन्ने कुराहरू त्यो पनि सही हो, पुष्टि गर्न टाइम लाग्छ। तुरुन्तै आजको भोलि नै यो जुन एउटा प्रोसेस चलिसकेपछि जारी भइसकेपछि त्यतिखेर एक दिन दुई दिनमा सफाइ हुने किन गहिरो छ यसमा। एउटा किन यो लामो भएको भन्दाखेरि पहिलो कुरा यसमा धेरै षड्यन्त्र छ, जाल झेल छ, त्यो कारणले लामो भएको हो र त्यो कारणले लम्बिएको हो यो। र त्यो पुष्टिमा कस्तो छ भने पुष्टि गर्नलाई टाइम लाग्छ, तर टाइम लाग्दा पनि छोटो समयमा टाइम लाग्थ्यो, तर यो षड्यन्त्रले जाल झेलले गर्दा लङ टाइम बढेको मैले भनिसकेँ। र त्यो जुन गर्ने कुराहरू प्रत्यक्ष रूपमा आइसकेका छैन, जुन केटीको कुराहरू पनि जुन ल्याइसकेको छैन, जुन एउटा जन्मदर्ता दुईवटा अनि लगायत अनि अरू जति छन् आधारहरू छन्, ती आधारहरू तपाईँको खोज्नलाई त्यो आधार ल्याएर वकिलले पनि वकालत गर्नलाई टाइम लाग्छ।
जस्तो देशका सर्वमान्य धेरैले मानेका वकिलहरू, धेरै चलेका वकिलहरू, जसले चाहिँ अहिलेसम्मका लगभग मुद्दाहरूमा चाहिँ आफ्नो कमजोर प्रस्तुति नदिएका वकिलहरू पनि त्यसमा देखिएका थिए होइन, यो मुद्दामा अगाडि बढेका थिए र उहाँहरूले पनि वकालत गरेका कुराहरू हामीले देखेका छौँ, सुनेका छौँ र भोगेका छौँ होइन। तर पनि यो मुद्दामा सन्दीपको पक्ष यति कमजोर हुनुको कारण चाहिँ कतै सन्दीप दोषी होइनन् त भन्ने खालका कुराहरू पनि आएका छन्। के लाग्छ?
यस्तो छ, सन्दीप दोषी कुरामा सन्दीप दोषी हुन् नै, दुधले धोएको पक्कै होइनन्, त्यो नगरेर नभएर आउँदैन, आउँछ। तर त्यो जसले पनि गर्छ, त्यो मन मिलेपछि कुरा पनि हुने कुरा हो। र त्यो हुँदा जुन कतिसम्म हुने र कतिसम्मको मापदण्ड छ र कानुन के छ र कस्तो तरिकाले भएको हो त, जुन रेप र बलात्कार त भएको होइन भन्ने आम जनतालाई आम को आधारले प्रमाणले प्रत्यक्ष देखाइरहेको छ। देखाउँदा पनि नेपाली कानुनमा त्यो छैन, कानुन फरक छ, त्यो कारणले त्यो गरेको। अर्को कुरा के छ,
त्यसो भए सन्दीप पनि दोषी हुन्, कानुन पनि गलत छ, तपाईँको भनाइ हो?
त्यो मलाई भनाइ थियो, कानुन त नेपालको कानुन त्यसै नै गलत छ।
सन्दीप दोषी हुन् भने कानुन कसरी गलत भयो त? पठाइदियो, ठिकै गर्यो त।
सन्दीप दोषी यस्तो हो, सन्दीप बलात्कार भनेको के त, रेप भनेको के त, रेप बलात्कार भनेको के त? जस्तै एउटा कुरा तपाईँलाई अस्ति पनि भनेको थिएँ मैले, तपाईँको के सन्दीपले के त्यो केटीलाई बलात्कार गर्नलाई घरबाट किडन्याप गरेर लिएर आएका हुन् कि मुख मारेर लिएर आएका हुन्? र केटी आफै गाडीमा आएको होइन, अनि केटीलाई के जबरजस्ती बाँधेर डिक्कीमा हालेर होटलसम्म सन्दीपले पुर्याएका हुन्? हो, होटलमा गइसकेपछि होटलमा गाडीबाट झरिसकेपछि के त्यो केटी तपाईँको हात खुट्टा बाँधेर के दुई चारजना उनले लगाएर माथि रुममा लगेका हुन्? हो, रुममा त लगेर कुटेर गरेर त्यहाँ जाँदासम्म के गरेर लगे त? बाँधेर लगेको, नाक आँखा थुनेर पट्टी लाएर लगेको हो होइन नि त। अनि त्यसलाई कसरी
त्यसमाथि मुखमैथुनका कुराहरू पनि आएका छन् होइन।
त्यो कुरा त यस्तो हो, एक कुरो हेर्नु, त्यो कुरा हुनै सक्दैन, त्यो जबरजस्ती होइन, त्यो सहकार्यमा भयो होला, सहकार्यमा त जसको पनि हुन्छन् कि सन्दीप मात्रै हो र? यस्तो चिजलाई रेप भनिन्छ, बलात्कार भनिन्छ। जस्तै निर्मला हत्याकाण्ड हो, 70 वर्षको बुढी आमा, त्यसलाई बलात्कार के अरे बलात्कार भन्छ, नाबालिका होइन साबालिका
तर कानुनले हुनु हुँदैन भन्छ अनि जसको पनि हुन्छ भन्नुहुन्छ फेरि तपाईँ,
होइन। यस्तो रेप कस्तो चिजलाई बलात्कार भन्ने, कस्तो चिजलाई रेप भन्ने भन्ने कुरा हो। जबरजस्ती 70 वर्षको बुढी आमालाई जबरजस्ती चिच्याकल्लो गराएर रुवाउँदै धुवाउँदै गरेको त्यो बुढी आमा तुरुन्तै रोएको थिइन् नि। त्यो हुन बित्तिकै बुढी आमा त उसलाई हुने बुढी तुरुन्तै बुढी आमा त गुहार सुहार गरेकै थिइन् नि। जस्तै रेप भने तपाईँ गरेर मारेर फालिदियो। 7 वर्षको बालिका पनि बलात्कार भएको थिएन। 7 वर्षको बालिकाले के तपाईँको हो त्यसलाई बालिका भनिन्छ क्या, नाबालिका। 7 वर्षको बालिका, 12 10 वर्षको बालिका जुन छ नि, उसलाई के सेक्सको बारेमा थाहा हुन्छ? हुँदैन नि। उसलाई परिपक्व छ, उसलाई केही थाहा छ? जुन व्यक्तिलाई थाहा छैन त्यसलाई जबरजस्ती त्यसलाई बलात्कार भनिन्छ क्या। 17-18 वर्षको मान्छेको बलात्कार हुन्छ कहाँनिर हुन्छ? नेपालको कानुन त्यहाँ गलत छ। र सन्दीपलाई मैले गलत भने त्यो त हुन्छ। सो र महिला पुरुष हो, विपक्षी लिङ्ग भइसकेपछि, भेट भइसकेपछि, कुराकानी मिलिसकेपछि जो पनि हुन्छ, भोलि तपाईँ पनि हुन्छ, म पनि हुन्छ, जो पनि हुनसक्छ। नेपालको कानुन त्यहाँ गलत छ, सन्दीप त्यहाँ गलत छैनन्। त्यो गर्दैमा गलत हुँदैन क्या, मनले गर्न पाइन्छ। र नेपालको कानुन त्यहाँ गलत छ, नेपालको कानुन त्यहाँ नाबालिकालाई पाएर नाबालिका कसलाई भनिन्छ?
तर नाबालिगलाई पाइएन,
17, 15 वर्ष 14 वर्षदेखि माथिको महिलाहरू। किन हामी हाम्रो आमाले हामीलाई 12 वर्षमा जन्माएका हुन्, हाम्रा बाबुले 13 वर्षमा बिहा गरेका हुन् हो। हिजोको दिनमा, अब हिजोको त्यो लाटो दिनमा, हिजोको दिन विकास नभएको पिछडिएको दिनमा आज यत्रो विकास, यत्रो आज कहाँदेखि कहाँ पुगिसक्यो संसार। यो बेला आज अनि 17 वर्षकोलाई 18 वर्षको नाबालिका भन्ने, अनि त्यो माथि दुईवटा नागरिकता छ, त्यो 17 वर्ष प्रुफ केही छ?
नागरिकता छैन दुईटा।
नागरिकता जन्मदर्ता दुईवटा छ, प्रुफ केही छ?
हजुर,
त्यो केटी अझै पनि 17 वर्षको भन्ने छैन नि त। त्यो प्रुफ ल्याउनु पर्यो।
तर त्यो दलिल पेश गर्दा अदालतले त मान्दिएन नि त।
त्यही त नेपालको कानुन लायक छैन। आचार संहितामा पहिला लेखियो, कानुन चलेको छ, त्यही त नेपालको कानुन लायक छैन। नेपालको कानुनमा नेपालको कानुनको बारेमा बोल्नै चाहन्न क्या मलाई। नेपालको कानुन, नेपालको जुन यो सरकारको यो जुन नियमहरू आफैलाई
त्यसो भए सन्दीप लामिछाने अहिले पूर्वपक्षका लागि जानु नहुने थियो तपाईँको भनाइ।
यस्तो छ, जान नहुने थियो, अहिले सफाइ उहाँले पाइसक्नु पर्ने हो। उहाँले जुन सफाइ नपाउनुको कारण यो छ कि उहाँ व्यक्तिगत एउटा नाबालिका भनेर त्यो एउटा म केटीले हाल्नुभयो, महिला भन्छु उहाँलाई, केटी भन्दिनँ म, नाबालिका पनि भन्दिनँ है। नाबालिका हाल्नुभयो तर नाबालिका होइन उहाँ। म 15 वर्षदेखि तल म त माथिकोलाई नाबालिका मान्दै मान्दिनँ, मान्दै मान्दिनँ है। नाबालिका होइन, महिला हुनुहुन्छ। एकजना महिलाले म नाबालिका हुँ भने हाल्नुभयो नि, उहाँले जाहिरी हालिसकेपछि उहाँले व्यक्तिगत जाहिरी हालेको जाहिरी होइन। वकिल उहाँको सन्दीपको वकिलले भनेअनुसार जुन नाबालिका भन्ने महिलाले, महिलाको साथीहरूले सन्दीपलाई तपाईँको साथी, तपाईँको फ्यान, तपाईँ एकदम तपाईँलाई राम्रो मान्छे, तपाईँको लागि एकदमै हेल्प गर्ने मान्छे, तपाईँको लागि तपाईँ एकदम फ्यान हो भनेर त्यो नाबालिका भन्ने महिलाको साथीहरूले सन्दीपलाई भनिदिनको कारण भन्यो भन्ने कुरा सुन्दाखेरि, त्यो बुझ्दाखेरि किन भन्यो त, किन गर्यो त भन्दाखेरि ठुलो षड्यन्त्र छ। त्यो अहिले सफाइ पाउनु पर्ने हो, त्यो षड्यन्त्र ठुलो जालजेल भएको हुनाले सन्दीपलाई त्यो व्यक्ति केटीले हालेर, त्यो महिलाले हालेर मात्रै सन्दीप त्यहाँ पुगेका छैनन्। सन्दीप त देश मात्रै नभएर विदेशसम्मको गिरोह सायद जहाँसम्म लाग्छ यसमा छ। सन्दीपलाई फसाउन र सन्दीपलाई डुबाउन र सन्दीपलाई नेपाललाई पछाडि पार्नको लागि, यो नेपाली जनतालाई, हामीलाई होइन।
त्यसो भए यत्रो बहुप्रतिष्ठित यत्रो वकिलहरू जो धेरै नाम चलेका छन् यिनीहरू पनि फेल खाए नि त,
यस्तो छ नेपालको आचार संहिता कानुन र अनि जस्तो तपाईँको नेपालको कानुन हेर्नु न, इन्डियाले जे पनि त्यही चल्छ नि होइन र? प्रधानमन्त्री इन्डियाले भनेर नेपालमा हुन्छ हो कि होइन? त्यो कुनै होला नि। त्यो सन्दीप नेपालबाट एउटा सन्दीप एउटा व्यक्ति गएर ओलम्पिक जस्तो ठाउँमा गएर तपाईँको प्रत्येक उहाँको रन अगाडि अगाडि बढ्दाखेरि, उहाँ उच्च स्तरमा पुग्दाखेरि, उहाँको हाई हाई हुँदाखेरि नेपालको व्यक्तिले नेपाललाई चिनायो है, कसैलाई त गुनासो भयो होला नि, त्यो पनि हुनसक्छ। र त्यो मात्रै नभएर यी सन्दीपकै भित्रको, सन्दीपकै आफ्नै साथीहरू, सन्दीपकै प्रतिद्वन्द्वीहरू मसकेको त्यो चाहिँ उहाँ पुग्यो मजा सकिनँ, यसलाई कसरी गिराउने,
त्यो पनि हुन सक्छ।
त्यो पनि हुनसक्छ। यी कुराले सन्दीपलाई पूर्वपक्ष लगिएको हो। यी कुरा थिएन, एउटा व्यक्तिले मात्रै, केटीले मात्रै हालेको थियो भने यिनी जुन प्रमाणहरू आएका थिए, दस्तावेजहरू, तिनले गर्दा सन्दीपलाई सफाइ पाइसक्थे।
त्यसो भए सन्दीप रिहाई हुनुपर्थ्यो, पूर्वपक्षका लागि जानु गलत हो।
पूर्व रिहाई हुनुपर्थ्यो, रिहाई सन्दीप रिहाई नहुनुको कारणै गिरोह छ यहाँ, त्यो गिरोह छ।
तपाईँलाई थाहा छ?
यो मलाई थाहा छैन, जुन होइन मलाई थाहा हुनु जुन उहाँको जुन अहिले भएको जुन मिडियाले लिएको कुराहरू, जुन उहाँले गरेका कुराहरू जुन छन् नि, जस्तै वकिल सरले अघि भन्दाखेरि तपाईँको पछि जुन व्यक्तिहरू छन् नि, जुन नाबालिका भनेको महिलाले मुद्दा हाल्दाखेरि उहाँ नाबालिका त सन्दीपले भेटेका थिएन नि त।
थाहै नभई बोल्नुभयो।
तपाईँको साथी हो, तपाईँको फ्यान हो, तपाईँलाई एकदम फलो गर्छ, तपाईँले उसलाई भेट्नुपर्छ भनेर उको साथीहरूले भनिदिनको कारण के त?
हो, त्यो यी कुरा सबै बुझ्दै जाँदा यसलाई क्यालकुलेसन गरेर एउटा ढिक्का गर्दाखेरि यो कसरी भयो भने हामीले पनि थोरै कुरा सेन्स लाउन सक्छौँ नि, तपाईँले पनि सेन्स लाउन सक्नुहुन्छ नि। सेन्स लाउनु त त्यो
भनेपछि त्यहाँ बसेका व्यक्ति जसले चाहिँ सन्दीपको केस हेरे उनीहरूले चाहिँ त्यो विवेक लगाउन सकेनन्, त्यही हो।
उहाँले विवेक लाउनु भयो, नेपालको जुन विवेक लाउनु भयो, जुन बाहिरका व्यक्तिहरू जुन यो षड्यन्त्रकारीहरू छन् नि, पावरफुल पावरहरू धेरै लाग्यो त्यहाँ माथिसम्म तपाईँको यो घुसपेट भयो, त्यहाँ एउटा फसाउने षड्यन्त्र छ नि। मैले नेपालमा मात्र नभएर कुनै पनि यहाँ विदेशी पनि कुनै चहलखेल हुनसक्छ, यहाँ कुनै ठाउँबाट हुनसक्छ, हो भन्दिनँ म, हुनसक्छ। त्यो कारणले आज सन्दीपलाई सफाइ भएन, सन्दीप पूर्वपक्षलाई जानु पऱ्यो। सन्दीप जेल गएका छन्, पूर्वपक्षलाई अझै छानबिन छ, अझै वकिलहरू लडिराख्नु भएको छ। अझै जुन प्रमाण जुन थिए नि, साधारण प्रमाणले आज सफाइ पाउनुपर्ने, त्यो सफाइ उहाँले नपाउँदाखेरि जुन प्रमाण थिए त्यसलाई आज वास्तविक एकदम दृढ र कडा रूपले प्रस्तुत हुनलाई, त्यसलाई राम्रो बनाउनलाई, त्यसलाई एकदमै बलियो बनाउनको लागि त्यो टाइम लिनको लागि पूर्वपक्ष लगिएको छ, त्यो टाइम आउँछ, त्यो टाइम
तपाईँले विश्वास नै नगरेको कानुनले कसरी बनाउला र त्यो फेरि?
यस्तो छ। जुन वकिलहरू हुनुहुन्छ नि सबै तपाईँको देशको प्रधानमन्त्री जम्मै अदालत नै ठुलो होइन नि त, अदालत चलाउने त वकिल हुन् नि, होइन र? जुन उहाँहरू लागि पर्नु भएको छ नि, हो, अनि लागि परिसकेपछि पक्कै कुनै काम गरेछ अनसक्सेस भन्ने केही छ र? कुनै कुरा पनि गर्दा अनसक्सेस छैन, सक्सेस छ नि, होइन र? अगाडि बढ्न सकिन्छ नि। त्यसरी वकिल लागि पर्नु भएको छ। सायद भोलि जुन गिरोह छ त्यो गिरोहको पनि म्याद समय होला नि त, टाइम होला नि त। जस्तै हाम्रो पल्साको कुरा गरौँ, पल्साको म्याद सक्यो नि, पल्सा जुन बेला हाई हाई थियो पल्सालाई अहिले ल्याएर त्यो हुन्छ र त्यो सन्दीपको पनि त्यो सकिन सक्छ नि, त्यतिखेर आएर त्यो सफाइ हुनसक्छ, त्योको लागि रोकेको हुनसक्छ। सन्दीपको जुन विपक्ष, जुन नेपाल राष्ट्रको विपक्ष, हाम्रो राष्ट्रको विपक्ष र सन्दीपको आफ्नै प्रतिद्वन्द्वी विपक्ष छन् नि, त्यो केही समय लस गरिदिएपछि केही समय गरेपछि अब भयो सक्यो, अब यो के गर्न सक्दैन, यो पछाडि परिसक्यो, अब छोड, त्यहाँ जान सक्छ। त्यहाँसम्मको लागि यो
क्रेज सकिएपछि सकियो भन्ने कुरो गर्नु
त्यो के सके त्यो हुनसक्छ, त्यसको लागि लागि परेका हुनसक्छ, त्यतिको लागि लागि परेका हुन्छन्। त्यहाँदेखि सकेपछि छोडिदिउँ भन्ने पनि हुनसक्छ। अनि वकिलहरू त त्यही पनि लागि पर्नु भएको छ, उहाँहरू सकेसम्म लागि परेको प्रतिद्वन्द्वी छ। नेपालमा एउटा प्रधानमन्त्री हुनलाई त तपाईँको कति प्रतिद्वन्द्वी हुन्छ। यो एउटा राष्ट्रको एउटा प्रधानमन्त्रीलाई म नेपालका राजनीतिलाई कोही मान्दिनँ म, यो व्यक्ति हो राष्ट्रको लागि सन्दीप लामिछाने हो, उनीहरूभन्दा ठुलो हो, बुझ्नुभयो नि। देशमा प्रधानमन्त्री एउटा प्रधानमन्त्री बन्नलाई प्रत्येक पार्टीगतमा भाँडभैलो हुन्छ भने सन्दीप एउटा देशलाई चिनाउँदाखेरि, एउटा देशको नाम राख्दाखेरि त देशले आमा कुनै देशको पनि आँखा लाग्यो, नेपाललाई चिनायो, नेपाललाई यो व्यक्तिलाई ढालेपछि नेपाल चिनिँदैन, नेपालको यो ठाउँमा नेपालको यो व्यक्ति छ भन्न सकिँदैन, ठाउँ छैन, त्यो हुनसक्छ नि त। त्यो कारणले ठुलो भुमरी छ, ठुलो चहलखेल छ। यो चहलखेल हुँदाखेरि तपाईँको छ नि माथिल्लो लेभलमै तपाईँको अदालतदेखि माथि प्रशासनसम्मै तपाईँको त्यो चहलखेल टच भइसकेपछि तलको लड्ने अदालत
यथार्थ भन्दा पनि कतिपय कुराहरू तपाईँको भावना मात्रै प्रकट गरिराख्नु भएको छ क्या, यथार्थहरू त छैन नि त्यहाँ।
यथार्थ यस्तो छ। यथार्थ भन्नाले यथार्थ त्यो देखिने कुरा केही पनि छैन नि त अहिलेसम्म। यथार्थ के देखेको छ भन्नु त? उसले जुन सबुतहरू प्रमाणहरू दरिलो भएन के, दुईवटा जन्मदर्ता भनिएको मात्रै छ, दरिलो तरिका आएको छैन, होइन?
त्यो त पेस नै भइसकेको छ।
पेस नै भइसक्यो। अनि पेस भए कति वर्षको देखियो त जन्मदर्तामा? एउटा कति वर्ष थियो त्यो साबालिका मिडियामा उहाँको वकिलले साबालिका त्यो त सक्यो हो।
साबालिग भन्ने कुराहरू गर्नुभएको छ उहाँको वकिलले।
त्यो साबालिका भनिसकेपछि अब त्यो जुन साबालिका भइसक्यो नि, बलात्कार भइसक्यो, एउटा रेप भइसकेपछि, एउटा गरेको केस जारी भइसकेपछि वकिलले भन्नुभएको थियो नि, उहाँले कानुनमा के छ भने तपाईँको कानुन लाग्छ थोरै र धेरै भन्ने कुरा कानुन लाग्छ।
लाग्छ सन्दीपलाई कानुन चाहिँ।
यदि त्यो गरेकै हो भने अब कानुन हालिसकेको कसरी लाग्यो भन्दा फसाउने षड्यन्त्रले गर्दा लाग्यो के फसाइयो।
हस्, महत्त्वपूर्ण संवाद गऱ्यौँ, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you सम्पूर्ण टिमलाई।